पैसा भन्ने कुरो बाघको खोइ कुन्नीतिर हुन्छ अरे दाइ। यो कुरा तपाईँले राम्रोसँग बुझ्नु दाइ।
म जान्न मुन्सी जान्न, घरमा जान्न। सामान भाग लगाइसके, भिन्दा बसिसके, दिया दिदी रुको रुकै छ भनेर झुकाइ ल्याउने मलाई।
दिन डाँडै अर्काले लगाएको गला तिनीहरू दिउँसो बेचेर खायो भन्दा कस्तो तिमीलाई लाज लाग्दैन?
मैले मुगलान गएर सम्पत्ति कमाएर अरूलाई दिन्छु भनेको हो र? तिम्रै खुसीको लागि त भनेको हो।
मैले तपाईँलाई मुगलान गएर पैसा कमाएर ल्याउनु भनेर कहिले भनेर? अनि अर्को कुरा, आजसम्म जति म तपाईँको वफादार श्रीमती भएर बसे, तपाईँले कहाँबाट कमाएर ल्याएको सम्पत्ति खाएर बसे? हँ?
दिया दिदीको तिलरी त यो भूतले पो चोरेर लगेछ कि क्या हो? तिमी को हो? तिमी को हो? किन नबोलेको?
तिमी को हो? मैले राम्रोसँग चिन्न सकिनँ, तर म धेरै टाढादेखि थाकेर आएकी छु। भित्र जान देऊ न नानी।
हुँदैन, यहाँबाट एक कदम पनि अगाडि बढ्नु हुँदैन। ल म तिमीलाई भित्र जान दिन्छु। खुरुक्क तिलहरी निकालिहाल। खुरुक्क तिलहरी र पोते दिने कि नदिने हो?
यस्तो सेतो लुगा लगाएको देख्दा देख्दै तिमीले मलाई तिलहरी निकाल भनेर हेपेर भने कि नानी? तिमीसँग त म पछि कुरा गर्छु।
एकछिन। दिया दिदी, दिया दिदी, यहाँ आउनु न भनेको के? यहाँ सेतो लुगा लगाएको मान्छे आएको छ कि?
के भयो कान्छी? के भयो?
यहाँ तल आउनु न दिदी एकचोटि।
तिमी आत्तिनु पर्दैन नानी, यो घर मेरो पनि हो। अनि भाउजू कहाँ जानुभयो? घरमा हुनुहुन्न?
यहाँ भाउजू साउजू कोही पनि हुनुहुन्न। खुरुक्क यहाँबाट जाने कि अगुल्टो लिएर लखटमा? दिदी आउनु न भनेको छिटो।
फुपू, तपाईँ त्यही पनि यस्तो लुगामा?
यो सपना हो कि विपना हो बुबु? मैले यो के देखिरहेको छु? यो विपना नै हो सिता, विपना नै।
हेर्नुहोस् फुपू, माथि चोटामा जाउँ। आमा पनि माथि नै सुतिरहनु भएको छ।
अहिले म चोटामा जान मिल्दैन, यही तलै बस्छु। आमालाई बोलाइदेऊ है।
नानी, बिहान उठेर नुहाइधुवाइ गरेर 15वटा चोखो पानी ल्याएर बनाएको चिया खानुहोस्।
त्यही राखिदिनु भाउजू, म एकैछिनपछि खान्छु।
नानी, जन्मेपछि एक दिन सबैजना मर्नै पर्छ, कोही अघि कोही पछि हो। बेकारा मरिसकेका मान्छेलाई सम्झेर रोएर केही फाइदा छैन नानी। अनि यत्रो घटना घट्दाखेरि हामीलाई खबरै गर्नु भएन।
आफूलाई त सपना हो कि विपना जस्तो भइहाल्यो भाउजू। छिमेकीहरूलाई भनिदियो भनेको थिएँ, कसैले कानै थापेनन्।
बिचरा नन्ने भाइ साह्रै सोझो हुनुहुन्थ्यो, असल पनि हुनुहुन्थ्यो। उहाँको यस्तो खबर सुनेर त साह्रै दुःख लाग्यो नानी।
के गर्ने त भाउजू, मेरो।
अवाकी रहेछ, यस्तो विधवा भएर बाँच्नुपर्ने।
हेर्नु नानी, हामीबाट टाढा भइसकेका मान्छेलाई सम्झेर रुनु त रुनु मात्रै हो। अब गइसकेका मान्छे फर्केर आउने होइन। एक दिन जाने बाटो हाम्रो पनि त्यही हो। यही सम्झेर आफूलाई चित्त बुझाउनु पर्छ नानी।
भाउजू, लोग्ने त सबैका मर्छन्, कसैका अघि कसैका पछि, तर यसमा मेरो केही चित्त दुखाइ थिएन। लोग्नेको च्यान सेलाउन नपाउँदै छोराहरू सम्पत्तिको लागि झगडा गरेर हानाहान गर्न थाले। मैले त्यो सहन सकिनँ। जाने ठाउँ पनि माइती बाहेक कहीँ पनि थिएन। अनि माइती सम्झेर आएँ भाउजू। यस्तो बेलामा हिँड्न हुन्थ्यो हिँड्न हुन्थेन के पनि थाहा छैन भाउजू।
छोडिदिनु नानी, जे जस्तो भयो नि आफ्नै माइतीमा आउनु भएको छ। भदा भाइहरू छन्, केही न केही त गर्लान् नि तिनीहरूले।
आमा, दाइलाको अंश मान्दिनँ म। तलको गहिरो बारीमा गहिरो गहिरो चाहिँ दाइलाई हुने, पाखा पाखा चाहिँ मलाई हुने, यस्तो नि कहीँ हुन्छ?
त आफै बसेर आफैले डोरी नापी न भाग्ला होइन, म एक्लै गरेँ हो। ए हो कि मान्छेलाई भन्छु त।
खै म त यो बारेमा केही पनि बोल्न सक्दिनँ भिनाजु।
घर सिद्धि पर सिद्धि भन्थे, घरमा राम्रो भएपछि जहाँ पनि राम्रो हुन्छ भन्थे, घरमा राम्रो नभएपछि कहीँ राम्रो हुँदैन रहेछ। घरमा पनि बाउको क्रिया नसकी छोराहरू सम्पत्तिको लागि लडाइँ गर्न थाले। विरक्त लाएर माइत आएको, माइतमा पनि त्यस्तै।
अब के गर्नु त फुपू, छुट्टै बसिसकेपछि गरी खानु त पर्यो।
ल ल भयो भयो, अब तिमीहरू धेरै हल्ला नगर। तिमीहरूलाई जे जे गर्न मन लाग्छ गर, फुपूलाई धेरै तनाव नदेऊ।
म पनि छोरा हो, त पनि छोरा हो। यो घरमा तेरो जति अधिकार छ नि त्यति नै अधिकार मेरो पनि छ। हेर राधे, तँ यो घरको कान छोरा भनेर धेरै घमण्ड नगर।
मैले घमण्ड गरेको छु? मैले के कुरामा घमण्ड गरेको छु भन्नु त?
के भयो राधे पै, ठुल्ठुलो स्वरले कराउँदै हुनुहुन्छ त?
तेरो पहिला औँसा पुगेन अरे क्या, खम्म सम्पत्ति खान पाएन अरे राक्षसले। दाइलाई चाहिँ गैराको खेत पऱ्यो अरे, उसलाई माथि डाँडा डाँडाको पऱ्यो अरे। अब यस्तै कुरा गर्छस् भने बाबु, गाउँको गण्य मन्ने मान्छेहरू ल्याऊ, तिमीहरूलाई चित्त बुझ्दैन भने उनीहरूलाई राखेर भाग लगा।
हेर भाइहरू, तिमीहरू दुइटै मेरो दाइको ज्यान हौ। अरू कुरामा जे जे गर, म तिमीहरूलाई केही पनि भन्दिनँ, तर यी बुढी आमालाई रुवाउने काम कहिले नगर है बाबु।
मैले बुढी आमालाई कसरी रुवाएँ आफै भन्नु त फुपू।
मेरो एउटा बिन्ती छ भाइहरू, तर यस्तो बेलामा हात जोडेर बिन्ती गर्न त हुन्थेन, तर मैले गरेँ। बाँचुन्जेल जति उफ्रिने कराउने गरे पनि के गर्ने, आखिर मरेर जाने बेला सबै सम्पत्ति छोडेरै जाने हो। कात्रोको खल्ती हुँदैन भाइ, त्यसो भएर सम्पत्तिको लागि तिमीहरू झगडा नगर। अनि अर्को कुरा, तिमीहरू दुई भाइ अहिले भिन्दै नबस, मेरो बिन्ती छ तिमीहरूलाई। म पनि मेरा माइती यस्ता छन् भनेर नाक ठुलो बनाएर आएँ। तिमीहरूले पनि मेरो छोराहरूले जस्तो गर्यो भने म यहाँ आउनुको अर्थ के रह्यो र? सकुन्जेल तिमीहरू मिलेर बस। कुनै दिन छुट्टिने दिन आयो भने पहिलोचोटि छुट्टिने त जेठो छोराको हो नि त। जेठो भाइ छुट्टिएर यता बस्नु अनि कान्छो भाइ आमासँगै बस्नु। भिन्दै बसे पनि कहिले छिमेकीको जस्तो व्यवहार नगर्नु भाइ हो। मेरो यति बिन्ती चाहिँ सुनिदेऊ तिमीहरूले।
मैले त भनेकै हो नि फुपू, कान्छीले भिन्दै नबसेसम्म मसँग बस्दिनँ भन्छ।
कान्छी, त हामी भनेको त अर्काको घरबाट आएका हौ। हामीले जहाँ पाइला टेक्छौँ त्यो घरमा राम्रो भएको सबैले राम्रो मान्छन्। बुहारी आएर घर भरिभङ्ग भयो भने गाउँ समाजले हामी आइमै मान्छेलाई नै दोष दिन्छन्। उमेरले सानी भए पनि त मेरो माइती होस्, मेरो कुरा सुन कान्छी। भिन्दी बस्ने कुरा नगर कान्छी। दियालाई म राम्रोसँग चिन्छु, ऊ असल छे। सासू हो, सासूबाट कहिलेकाहीँ ठुलो स्वर त भइहाल्छ नि, यसलाई मनमा नलि कान्छी।
भयो राधे पुई, अब हामी भिन्दा नबसौँ, म केही पनि भन्दिनँ।
कान्छी, तिमीलाई के भयो? एक्कासी तिम्रो मन कसरी परिवर्तन भयो?
दिदी, मर्न लागेको मान्छे र मरेको मान्छेको जुठो बोक्ने मान्छेले कहिले झुटो बोल्दैन। उहाँ दिदीले केही न केही देखेर भन्नुभएको होला, अब हामी मिलेर बस्नुपर्छ।
यो केटी बुझ कि छे भाउजू, तपाईँका दुइटै बुहारीहरू नराम्रा छैनन्। तपाईँले कहिले छोरा बुहारीको कारण रुनु पर्दैन भाउजू।
यति कुरा कान्छी भाउजूले भनिदिनु भएको भए राधे दाइ र म भएर लच्छर पछर पारी ल्याउनै पर्दैन थियो नि।
आमा, खाजा पाकिसक्यो, खाजा खान जाउँ।
म अहिले बिहान बिहान केही पनि खान्न, तिमीहरू खाएर धन्न सन्न गरेर बस, म एकछिन माथितिर गाउँतिर जान्छ, गएर आउँछु। ल नानी एकछिन बस्दै गर्नु, म पो त्यहाँसम्म पुगेर आउँछु। अलिक छिटो गरेर आउनु है भाउजू, मेरो मन त अवस्था थाहा छ। ल ल
ल आमा, सबैजना खाजा खान।
ए मिरा बहिनी, मिरा बहिनी, खै त अहिलेसम्म के अत्तो पत्तो छैन त। मलाई त न पैसा न सुन, रित्तै पो बनाइदेऊ त।
पैसा जस्तो कुरो दाइ भन्ने बित्तिकै टप्प टप्प टिपेर ल्याउनलाई रुख छैन।
पहिले नै भनिदिएको भए म त्यो रामेको घरमा लफडा गर्न जाने नै थिइनँ त। अहिलेसम्म त त्यो रामेले काम गरेर कटाइसक्थ्यो होला। खै त तिमी त बोल्नै छोड्यौ त।
त्यस्तो लाग्छ भने दाइ यो तिलहरी लिएर जानु, मलाई पर्दैन।
यो संसारमा रुद्र घन्टी नहुनेको भर नगर्नु भन्थे, आज आएर चाहिँ पत्यार लाग्यो। तिमीले नै दाइ जे छ त्यही लिएर आउनु, किन्ने जिम्मा मेरो भयो भन्यौ। मैले त अरू केही ल्याएकै थिइनँ, त्यही सुनै त ल्याएको थिएँ।
धेरै लामो कुरा किन गर्नु दाइ, यो सुन हो जसले पनि किनिहाल्छ नि, लिएर जानु, लिएर जानु अनि बेचिदिनु। मैले भने बेला पैसा दिन सकिनँ।
ल भइगयो भइगयो, भन अब कति दिनपछि तिर्छौ, म कुर्न तयार छु।
अब म पैसा पनि दिन सक्दिनँ, यत्रो बेजत भइसकेपछि यो तिलहरी पनि चाहिएन। जब पैसा भएपछि जहाँ पनि किन्न पाइहालिन्छ नि।
ल भयो बहिनी, तिमीले भने अनुसार मैले तिमीलाई तिलहरी लिएर आइदिएँ। पैसा पनि नदिने भए त्यो तिलहरी पनि तिमी राख। ल ल म गएँ।
हेत्तेरी कस्तो अप्ठ्यारो पार्यो त मलाई। साँच्चीकै सुन भए पो राख्नु, नक्कली सुन जात फ्याल्नु गुन्द्रुकको झोमा भने जस्तै भयो मलाई।
यसै नहुने त्यसै नहुने, सम्पत्ति माया मार्न परेपछि किन चुप्लाएर बस्ने? बरु राम भने भोलि काम लाग्ने मान्छे हो, सबै कुरा रामलाई गएर भनिदिन्छु।
मात्नु पर्दैन कि दिया, तिमी सक्दिनौ के?
ए राम पनि आफूले खाएको जुठो भाँडा त माझ्न सकिहाल्छु नि भने, खोइ हाल्नु पानी।
तिमी मात्रै खाएको भाँडा छ यहाँ, यति धेरै भाँडा छ, अहिले तिमीलाई माझ्दा मात्रै गाह्रो हुन्छ के?
ए अति साह्रो पनि नगर्नु के राम, अति गऱ्यो भने खत्ती हुन्छ रे के। अनि के मैले पँधेरोबाट पानी लिएर आएको हो र, जङ्गलबाट घाँस काटेर लिएर आएको र भने? जब आफूले खाएको जुठो भाँडा माझेकी त हो नि। भोलि यस्तै ताल हो भने मेरो जुठो हात तपाईँले धोइदिन पनि बेर छैन भने।
पर्यो भने त्यो पनि गर्न बेलाउँदिनँ, कम त सोच तिमीले मलाई।
अब हातै धोइदिन्छु भनेपछि त एकचोटि मानिदिनु न दिदी। यसरी लोग्नेले माया गर्नु त राम्रो हो नि है फुपू?
हो नानी, मलाई पनि यस्तै माया गर्ने लुग्ने हुनुहुन्थ्यो, तर के गर्ने, दैवले चुडेर लगिहाल्यो।
नरुनु फुपू, बुढी मान्छेलाई रुँदा त कस्तो नसुहाउने के।
तँलाई मोरी म सुहाउनका लागि रोएको हो र?
ल दिदी भिनाजु, तपाईँ पनि घरमै हुनुहुन्छ, म एकछिन गएर बाख्रालाई स्याउला काटेर लिएर आउँछु है।
माधे, बिहानभरिलाई पुग्ने सेउला होला, दिउँसोतिर गयो हुँदैन?
राम्रा मान्छेलाई सबैले माया गर्छन्। हेर त दियाला माइतीले कति धेरै माया गरेका।
ल दिदी म गएँ है।
माधे सोल्टी पख्नु न, म पनि जान्छु के।
ए तिमी मसिनो घाँस काट्न जानु लागेको, म स्याउला काट्न जानु लागेको, माथि डाँडातिर जाउँ न नि।
होइन के माधे सोल्टी, एक्लै जान डर लाग्छ। हिजो पनि वनतिर चितुवा आएको थियो रे, म पनि सँगै जान्छु के।
एकछिन पर्खेर लिएर जाउँ त मान्छेलाई, आखिर दुईजना वनतिर जाने हो क्यारे।
अनि सिता नानी, राधे पहिला चाहिँ खाजा खाइसकेपछि काममा जानु पर्दैन रे।
खै मलाई टाउको दुखेको छ, म एकछिन सुत्छु भनेर चोटातिर जानुभएको थियो।
मैले यो अल्छीलाई जानेको छु, जहिले पनि खायो सुत्यो खायो सुत्यो।
ठिकै छ नि त, जाने भए जाउँ न डोको लिएर आऊ।
डोको गोठबाटै लिएर जाउँला के सोल्टी, हिँड्नु जाउँ।
ल त ल।
ओहो माइली, कहिले आइस् त?
म हिजो मात्रै आएको दाइ।
यसो अवस्था हेर्दा त दुःखमा छ जस्तै छेस् त।
हाम्रो घरमा दुःख परोस् सुख परोस् तिमीलाई के मतलब? अस्ति त नाता तोडेर गएको थियौ, फेरि किन आयो मेरो आँगनमा?
राम, काकासँग यसरी नबोल्नु न।
आफन्त भनेको दुःख पर्दाखेरिको लागि हो दिया, यसरी दुःख पर्छ ताली बजाउने, ताल पनि हामीलाई खाटोमा धकेल्ने मान्छेलाई आफन्त मान्न सकिँदैन।
त रिसाउनु पनि ठिकै हो राम, मैले पनि अर्काको लैल्यामा लाएर गल्ती गरिहालेँ।
तिमी अर्का लैले लाग्ने, तिमी बच्चा हो, अनि तिमीलाई लैलेमा चाहिँ कसले लाग्यो नि? यो गाउँको अलिकति बुढापाका भनेर तिमी नै हौ कि तिम्रो मरेको बाउले स्वर्गबाट हरायो? हँ?
त्यस्तो कुरा होइन राम, म सत्य कुरा छर्लङ्ग भनिदिन्छु। मलाई पनि तैँले पैसा लिएर काममा नआउँदा रिस उठेको थियो। मिरा आएर पनि त्यसको स्वास्नीको तिलहरी लिएर आउनु, म किन्नेौला भनी। पैसा भएपछि त्यस्ता खेताला जति पनि पाइहाल्छ भनेर मलाई उचाली। त्यसबेला मेरो पनि बुद्धि बिग्रिएको, बुहारीले सर्लक्क तिलारी फुकालेर दिइहालिन्।
मिराले तिलारी फुकालेर ले भन्नलाई के हामीले मिराको ऋण खाएको हो र? कस्तो कुरा गर्नुभएको काका?
पैसा त मैले नै दिएको हो नि, तिमीहरूलाई थाहा छँदैछ, म त्यस्तो मान्छे होइन। मबाट गल्ती भयो, मलाई एकचोटि माफ गरिदेऊ राम, म यति भन्न आएको।
अरू कुरा केही पनि होइन काका, त्यो तिलहरी त मेरो लगनको हो। हजुरकैमा राख्नुहोस्, त्यसमा केही पनि छैन। तर एक दिन रामले पैसा कमाएर ल्याएर त्यो तिलहरी फिर्ता लिन आउनुहुन्छ, त्यतिखेरसम्म केही पनि नहोस् है।
बुहारी भनौँ भने लाजै लाग्ने कुरा छ, त्यही तिलहरी पनि मिराले लिएर राखी।
पैसा माग्दा पैसा नि दिइनँ, मैले त मायै मार्दै आएँ। सक्छस् भने राम, त्यो तिलहरी मिरासँग मागेर लिएर आइज न। तैँले पैसा नि तिर्न पर्दैन, त्यो एउटा तिलहरी मेरो तर्फबाट बुहारीलाई उपहारै भयो। ल माइली, ल रामे, म अहिले गएँ, भरे भोलि आउँला।
देखिस् त राम, आफ्नो घरका दाजुभाइ मिलेपछि शत्रु पनि पाउ पर्न आउँछन्। अस्ति मात्रै तेरी स्वास्नीको गलाको तिलहरी फुगाल्न आएको मान्छे आज माफ गरिदे भन्न आयो। त्यही भएर आफ्नो घर बलियो बनाउनु पर्छ भाइ, अरूले कसैले पनि हेप्न सक्दैनन्।
त्यो मिरा अझै चेतेको रहेन रहेछ, म अहिले गएर के गर्छु अनि थाहा पाउँछु।
एकछिन कान्छी, हामी आइमै मान्छे जति कराए पनि केही हुँदैन। त्यो मिरा पहिल्यैदेखि नै खराब छे, तर खै अहिलेसम्म त्यसलाई तलाउन सकेका छैन कसैले।
के गर्नु फुपू, हरामदेखि राम पनि डराउँछ भन्छन्। न उसलाई कसैको डर छ, न लाज छ, न घिन छ, न धर्म कर्मको ख्याल नै छ। अहिले पनि हेर्नु न, सोझो डोलो प्रसाद काकालाई फसाएर मेरो गलाको तिलहरी उसको गलामा पुर्यायो।
राम, तेरो फुपूको अर्तीमान, छोरा भएर दुई खुट्टामा सुरुवाल लगाइसकेपछि यसरी कायर भएर बस्नु हुँदैन। कहिले स्वास्नी, कहिले बुहारी, कहिले आमालाई लगाएर त्यस्ता शत्रु त लाग्दैनन्। अब त आफै गएर ठिक पार्नुपर्छ।
आइमी मान्छे हुन्, हात हाल्न मिल्दैन।
त्यस्ता शत्रुलाई त लगाउन हात हाल्नु पर्दैन भाइ। जे भए पनि त छोरा मान्छे होस्, तेरो बुद्धिमा गोबर भरिया त छैन होला। चला आफ्नो दिमागलाई।
अनि सोल्टिनी, गीत मात्रै गाएर बस्ने हो कि घाँस पनि काट्ने हो?
तपाईँ काट्दै गर्नु न माधु सोल्टी। म यहाँ तलतिर चितुवा आउँछ कि भनेर हेरेर बसेको हो के। तपाईँको भारी पुगेपछि तपाईँ यहाँ आएर चितुवा हेरेर बस्नु, अनि म त्यहाँतिर घाँस काटौँला।
अहिले घुमाइ फिराइ घाँस पनि मलाई नै काट्न लगाउन खोजिरहेको होला। आज त म त सक्दिनँ है सोल्टिनी।
काटिदिनु परेको छैन सोल्टी, काटिदिनु पर्दैन। जाब त्यति घाँस त म आफै काट्न सकिहाल्छु नि। तपाईँलाई त मेरो माया लाग्ने भए पो।
माया लाग्न त माया लाग्ने खालको बानी बेहोरा नै हुनु पऱ्यो नि सोल्टिनी।
झन् यहाँ तलतिर चितुवा आउँछ कि भनेर ढुङ्गा हानेर बसेको, केही गरी झाडीतिर लुकेर बसेको रहेछ नि, भाग्छ नि।
अनि त्यही त ढुङ्गा हानेको, मैले त गीत गाएर बसिरहेको देखिरहेको छु त।
ए तपाईँले मैले ढुङ्गा हानेको देख्नु भएन? बस्नु है त, म त्यो चितुवाको टाउको साउको फुटाइदिन्छु।
तेरिका जे गरे पनि यो बतुवाले नछोड्ने भयो। केही न केही उपाय त मैले लाउनै पर्यो। ए सिता, तिमी घाँस काट्न आए कि?
अँ बनकाइला, घाँस काट्न आएकी। हेर न वनतिर चितुवा आएको छ रे भनेको सुनेर अनि मादे सोल्टीसँगै आएको। नभन्दै ढुङ्गाले हानेको कत्रो स्वरले चितुवा कराएको भने अघि।
ए डराउनु पर्दैन, त्यो चितो होइन कि म हो।
तिमी रे? अनि तिमी चाहिँ त्यो झाडीतिर के हेरेर बसेको त?
अब के गर्नु, यसो चर्फी लागेर हग्न बसेको। यो गाउँको मान्छेले हग्न पनि फुर्सद दिँदैनन्। झन्डै खप्परमा ढुङ्गाले लागेर झन्डै मरेको। ए सिता, त्यो अस्तिको हाम्रो सल्लाह थियो नि,
अस्तिको हाम्रो सल्लाह रे।
ए त्यही के ए हेत्तेरिका, यता आउन, म भन्छु नि।
माधे सोल्टी एकछिन है। के अस्तिको सल्लाह भनेको बनकाइला?
त्यही के त्यही तिमी सहर जाने कुरो के कस्तो नबुझेको लागि।
अनि पैसा खोज्यौ त बनकाइला?
यस्तो कुरा यहाँ गर्नु हुँदैन के, हिँड अलि पर गएर गरौँ। हिँड त। ए पाहुनाजी, तपाईँ ट्वाल्ल परेर हेरेर बस्नु है। अब के गर्नु, मिलेको?
ल भन, पैसा मिल्ने भयो कि मिल्ने भएन?
त्यही त भने, पैसा मिल्ने भयो कि। अब 2 दिनदेखि 3 दिनसम्ममा पैसा मिल्ने भयो, तिमी सहर जान पाउने भयो। अब यति भएपछि चाहिँ तिमीले मलाई माया गर्छौ नि होइन?
तिमीलाई त मैले जहिले नि माया गर्थेँ नि बनकाइला, अहिले मात्र हो र? तिमी त मेरो मनभित्र बसेको साथी हौ।
ए साथी मात्रै र साथीभन्दा अलि माथि सोचे भए हुन्थ्यो।
योभन्दा माथि सोच्नलाई त उही आफै माथि चढाए त भयो नि।
मैले पनि त्यस्तो त्यस्तो भनेको।
ल ल बनकाइला, अब हामी जाउँ। अहिले फेरि माधे सोल्टी जानुभयो भने म एक्लै हुन्छु, मलाई डर लाग्छ। ल जाउँ।
जाउँ जाउँ।
होइन मिरा बहिनी, हतपत तिलहरी छोप्यौ त, हामीले तिम्रो तिलहरी चोर्दैनौ क्यारे?
त्यस्तो होइन, मैले त को रहेछ भनेर।
अलिकति पैसा कमाएर गरगहना जोडेपछि त गाउँको मान्छे नचिनिँदो रहेछ है।
तपाईँले कुरै बुझ्नु भएको छैन दाइ, कुरा अर्कै छ।
के चाहिँ कुरा अर्कै छ, हामी पनि सुनौ न।
हेर्नु न सेरे दाइ, तपाईँ त यो गाउँको बुझ्ने मान्छे हो, मलाई त त्यो डोल प्रसादले नराम्रोसँग फसाए नि।
डोल प्रसादले फसाए रे? होइन, त्यस्तो लाटो मान्छेले तिमीलाई त्यो कसरी फसाए?
ऊ आफै मेरो घरमा आएर रामेले पैसा लग्यो, पैसा पनि दिएन, काममा पनि आएन, म त मर्नु न बाँच्नु भएँ, के गर्ने होला मिरा बहिनी भनेर भने। तिमीसँग 2-4 हजार पैसा छ होला, रामेकी स्वास्नीले तिलहरी लिएर जानु भनेकी छे, पैसा छ भने तिमी किनिदेऊ न भनेर भने। मैले पनि ठिकै छ, सुन ल्याएर उनले पैसा लान्छन्, उनको व्यवहार टार्छन् भने हुन्छ भने। ऋण खाएको भन्दा नि बढी भयो, मलाई तिम्रो तिलहरी चाहिँदैन लैजाऊ भनेको, उल्टै रिसाएर फन्केर मलाई तिलहरी पनि चाहिँदैन पैसा पनि चाहिँदैन भनेर हिँडे। पछि रामे कहाँ गएर तेरो तिलहरी मिरा कहाँ छ गएर लिएर आइज भनेर हुने नहुने कुरा लागेछन्। अब मलाई त्यो रामेका सन्तानले के सोच्यो होला भन्नु त सेरे दाई। उसै त त्यो रामे रिसाउन जान्दैन, अब त्यो डोला प्रसादलाई मैले फकाई फकाई तिलहरी लिएर भन्नलाई ती बच्चा हुन् त। यति कुरा चाहिँ तपाईँले भनिदिनु पर्यो सिरे दाई।
भन्न त भन्ने, कहाँ गएर भन्ने? त्यत्तिकै गाउँमा गएर हल्ला गरेर भएन। भोलि गाउँघरमा हल्ला चलेछ भने सत्य कुरा के हो त्यतिखेर भनौँला।
हुन्छ सेरे दाई,
हामी पनि अस्पतालतिर जान लाग्यो, रातभरि छोरा ज्वरो र हन्ती छ। अहिले हामी गयौँ है, हिँड्छ।
लुकाउनु पर्दैन काकी, त्यो तिलहरी दियाको हो भनेर मैले थाहा पाइसकेँ। कहाँ कहाँ देश विदेशको कुरा त एकैछिनमा थाहा पाउने जमाना आइसक्यो। यति सानो गाउँमा ओल्लो घरको तिलहरी पल्लो घरको मान्छेले लाएर हिँड्ने कुरा मैले थाहा पाइनँ होला त?
तर मैले लिएर आउनु भनेको होइन राम, यसमा मेरो केही गल्ती नै छैन।
मैले तिमीले गल्ती गर्यौ भनेर कहिले भने? गल्ती गरेर मेरो तिलरी ल्यायो भनेर मैले तिमीलाई कहिले भने?
छैन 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 छैन।
हो, मेरो स्वास्नीको तिलरी मैले नै केही नभनेपछि तिमी किन आत्तिन्छौ काकी? त्यही माथि यो सक्कली तिलरी पनि होइन, नक्कली तिलरी। न यसमा मलाई घाटा लाग्यो न त तिमीलाई। त्यो डोला प्रसाद मजाले फस्यो।
हो नि, तैँले दिमाग चाहिँ सही लगाइस् राम। ला यो तिलहरी पनि लिएर जा, हिसाब किताब बराबर।
म यो तिलरी लिएर जान्न काकी। तिमीलाई एउटा कुरा त थाहा नै छैन, म बाहिर जस्तो देखिन्छु नि, भित्रबाट अर्कै छु। तिमीलाई एउटा कुरा त अलिअलि थाहा नै होला, राधे र मेरो अहिले घरमा अंश बन्नको बारेमा झगडा परिरहेको छ। जतिसुकै राधे भिन्न बस्छु भने पनि आखिरमा बस्नु पर्ने त मै हो। राधे त आमासँग बसिहाल्छ, त्यसपछि त आमासँग भएको सबै सक्कली गरगहना राधेको हुन्छ। त्यही भएर नक्कली सुनमा अल्मलेर नबस काकी, हाम्रो आमाको सबै सक्कली गरगहना हात पार।
होइन है रामे, तँ बाउलाई चाहिँ क्या हो, आफ्नै आमाको गहना पनि अर्कैलाई हात पार पो भन्दैछस्।
म ठिक भन्दैछु काकी, यसमा अचम्म मान्नुपर्ने कुरा केही पनि छँदै छैन। अब सम्पत्ति देखेपछि महादेव पनि तिन्नेत्र भन्ने कुरा तिमीलाई मैले सुनाउनै पर्दैन। अनि फेरि यो गाउँमा अलिक गतिलो खालको मान्छे मैले कोही पनि देखिनँ, एउटा तिमी मात्रै छौ। त्यही भएर काकी, आमाको सारा गहना तिलहरी नौगरी सबै हात पार्नु पर्यो। त्यसपछि तिमीलाई आधा, मलाई आधा।
तैँले मलाई फसाउनु ला त छैनस् नि राम, कि तैँले मेरो मन चोर्दैछस्?
होइन मेरा काकी, मेरो विश्वास गर, मेरो पनि त भोलि सन्तान हुँदैछ, तिनीहरूलाई चाहिँ गरी खाने बाटो चाहिँदैन। मूल घर घुमाई फिराई राधेलाई, अनि आमासँग भएको सबै गरगहना पनि राधेलाई। म चाहिँ बाटोमा कचौरा बोकेर भिख माग्दै बसौँ।
अहिले भने चाहिँ तैँले सही कुरा गरिस् राम, तेरो लागि भए पनि म यो काम चाहिँ गर्छु।
तिम्रो गर्छु भन्ने आँट त छ नि मेरा काकी।
किन तँलाई मेरो विश्वास लाग्दैन र? तर राम, त्यो सुन कसरी हात पार्ने?
यसो गरौँ काकी, जब हाम्रो आमा सुत्छिन् नि, उनले लगाएको सबै गरगहना सिरानीमाथि झुन्ड्याएर राख्छिन्। म यो सबै कुरा हेरेर बस्छु। आमा राति कुनै न कुनै बेला त अवश्य चर्पी जान्छन्। त्यति बेला तिमी चाहिँ बाहिर स्यालले कुखुरा ढुके जस्तो ढुकेर बस्नु। जब आमा बाहिर जान्छन् त्यसपछि म तिमीलाई भित्र छिराउँछु, अनि तिमी सिधै आमाको सिरानीमा जानु जहाँ गरगहना राखिएको छ। त्यसपछि सबै गरगहना हात पारिसकेपछि तिमी पछाडिको झ्यालबाट हाम फालेर भाग्नु। यदि तिमीले सुन हात नपार्दै आमा आइहालिन् भने आमालाई बाहिर अल्मल्याउने काम मेरो भयो।
माने राम माने, तेरो दिमागलाई चाहिँ मान्नै पर्छ। ल जसरी भए पनि त्यो गरगहना आज रातभरिमा तेरो र मेरो हातमा हुनेछ। ल त्यसो भए अहिले गएँ म।
फुपू
कान्छी, यो भात कसले ल्याएको पानीले पकाएको कि बासी पानीले पकायो भात?
घरभरि जान्छन्, पानी कसले ल्यायो मलाई के थाहा। फेरि बासी पानीले पकाए पनि पकाएपछि ताजा भइहाल्छ नि।
हेर कान्छी, राम्रोसँग सुतक बारेन भने सन्तान बिग्रिन्छ रे, अनि राम्रोसँग जुठो बारेन भने आफ्नै भाग्य बिग्रिन्छ रे। यो ख्याल ख्याल गर्ने कुरा होइन कान्छी।
राम्रोसँग चोखनित गरेर आफूले भने जस्तो खानालाई त आफ्नो घरमा बस्नु पर्यो नि। हामी त मान्छे हामीले छोएको त्यसै पनि खानुहुन्न, आफ्नो घर जस्तो कहाँ हुन्छ र फुपू?
कान्छी, तैँले मलाई यहाँ आएर बसी भनेर वचन लगा कि?
तपाईँले जे सम्झे त्यही हो फुपू। मैले भन्न खोजेको चाहिँ जुठो पर्दा कुटुम्बहरू छेउछाउ त आउनु हुँदैन, अनि तपाईँ चाहिँ आफै कुटुम्बको घरमा आएर बस्नु भएको छ। यो कुरा चोखो यो कुरा बासी भनेर भन्न त भएन नि फुपू, मैले सकेसम्म गरे त रहेको छु नि।
हुन त मेरै गल्ती हो कान्छी, मैले आफ्नो माइती घर मेरै घर हो भन्ठाने। आज तैँले सम्झाइदिस्, म त यो घरको कुटुम्ब पो हो त है।
कान्छी के भयो फेरि? फुपू किन रुनु भएको?
त्यत्तिकै दिया, दुःखमा परेछु, के गर्ने, छिनमै हाँस्छु छिनमै रुन्छु, अनि मेरो आँसुको के ठेगान भन त।
कान्छी तिमीले फुपूलाई त केही भनेकी छैनौ नि?
छैन छैन, बिचारी यसले के भन्थे र?
यसरी रात दिन रोएर त कहाँ हुन्छ र फुपू? बिहान भर्खरै म आफैले चोखो पानी ल्याएर पकाइदिएकी हुँ। लसुन प्याजको केही लसपस छैन, शुद्ध छ, चोखो छ। आनन्दले खानुहोस्। आफ्नो श्रीमानको जुठो पुरा गर्न भए पनि हजुर त बलियो हुनु पर्यो नि, होइन र? खानुहोस् खानुहोस् खानुहोस्। कान्छी मैले भित्र भाँडा बसालेर आएको थिएँ, डरिसक्यो होला, जाउ जाउ गएर हेरेर आऊ।
तपाईँ पनि हिँड्नु न।
ल हिँड त्यसो भए।
कहाँ सिता, ए सिता जा न, बिरालो आएला गएर हेर जा त।
मेरो बाटो किन छेकेको? मलाई जान देऊ।
फान्दामा परेको चोरलाई कसैले यत्तिकै छोड्छ?
चोरलाई त छोड्ने होइन, यहाँ नै कुटी कुटी मार्ने हो।
दिया, यो मैले चोरेको होइन, ऊ त्यहाँ भेटाएको। यो तिमीहरू राख, मलाई जान देऊ, मलाई जान देऊ।
चोर्ने बेलामा चोर्ने अनि अहिले भाग्न खोज्ने।
मैले जेले पनि हातैमा छ क्यारे, तिमीहरूको सामान तिमीहरू आफै राख।
यसरी सुख पाइँदैन। अब तिमी हाम्रो जालमा परिसक्यौ। अब सारा गाउँलेहरू राखेर नाङ्गे झार पारेर डाँडा कटाउने हो।
अरू सबै गरे पनि अर्काको घरमा पसेर चाहिँ नचोरिदिएको भए हुन्थ्यो। तपाईँको सोह्रै आना गल्ती छ नि मिरा काकी।
मैले चोरे हो र? तेरै पहिरा आफैले चोर्लाएको नि। कहाँ छ त्यो? खुर्पनी निकाल
रामदाई बिहानदेखि घरमा हुनुहुन्न, किन चाहियो फेरि रामदाई?
त्यही रामेल त हो नि, राधेले दिन रात भिन्दो बस्नु भनेर झगडा गरेको रहेछ। भरे भिन्दो बसेपछि त्यो मूल घर आमाको सुन सबै राधेको हुन्छ। अहिले तिमी चोरेर लिएर अनि हामी बराबर बाँडौँला भनेर भनेको त हो नि।
रामदाईले भनेकै हो भने पनि त्यो कुरा पछि गरौँला, तर तिमी अहिले रङ्गे हात पक्राउ परेकी छौ। अब तिमीलाई थाममा बाँधेर राख्नु पर्यो कि परेन?
मलाई केही पनि नगर, म जान्छु।
ठिक छ, जानु नै मन छ भने एउटा शर्त छ।
कस्तो शर्त भन्न त, म मान्न तयार छु।
राधे पै मिरा काकीलाई यो चप्पलको माला लगाएर बिदाई गरिदिनु। बिचरा चोर भनेर हल्ला र खल्ला गर्यो भने उसलाई पनि मर्नु र बाँच्नु हुन्छ। इज्जत भएको मान्छे हो नि त उहाँ, के कस्तो मिरा काकी?
के गफ छाडेर बस्यो कि? लगाइँदैन माला अनि लखटिहाल्ने हो।
अझै पनि यहाँ बस्न लाज छैन? खुरुक्क आफै जाने घाम लगाइनु पर्ने हो।
यो मैले कस्तो सपना देखेँ, कतै रामेलाई सहयोग गर्दा गर्दै म आफै फस्ने त होइन। हे जेसुकै होस्, यो मौका मैले गुमाउनु हुँदैन। केही गरी मलाई समातिहाल्यो भने रामे पनि त छ, बचाउला नि मलाई।
ए मिरा काकी, ए मिरा काकी,
ए रामे, एकछिन पखाइ त। अनि राम, तँ जाने बेला आमा चर्की बोल्ने मान्छे अहिले यसो बाहिरै होलिन् त।
हेत्तेरी भने आमा भित्र गएको भए ढोकाभित्र चुको लगाइहाल्थेँ नि भने। जाऊ कि जाऊ।
अनि के गरी टुप्लुक आइपुग्यो भने नि।
हेत्तेरिका आइहाल्नु, म बाहिर रोक्छु कि जाउँ न भने कि।
होइन, त्यहाँ बिरालो आयो कि क्या हो?
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।